युवाका आधारभूत अधिकारहरू सुनिश्चित गर्दै उत्पादनशील स्रोतहरूमा युवाको पहुँच वृद्धि गर्दै राष्ट्रका राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक क्षेत्रका सबै तह तब्कामा नीति निर्माण, निर्णय एवं कार्यान्वयन तहमा सहभागिता गराउनुका साथै लैङ्गिक संवेदनशीलतामा आधारित अर्थपूर्ण सहभागिताको माध्यमबाट नेतृत्व क्षमताको विकास गरी युवालाई राष्ट्रिय विकासको संवाहक शक्तिको रूपमा स्थापित गर्ने नेपाल सरकारको लक्ष्य रहेको छ। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयबाट प्रत्येक वर्ष विभिन्न क्षेत्रमा योगदान पुर्याउने युवाहरूलाई अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारी राष्ट्रिय युवा प्रतिभा सम्मान गरिँदै आएको छ। यसै राष्ट्रिय युवा प्रतिभा सम्मानबाट सम्मानित विविध क्षेत्रमा योगदान गरेका सफल युवा उद्यमीहरूका सङ्घर्ष, उनीहरूले हासिल गरेका सफलताका साथै चुनौतीका विषयहरू समावेश गरिएका छन्। उत्तर पश्चिममा पोकली झरना निरन्तर झरिरहेको छ भने दक्षिण भेगमा लिखु नदी नागबेली भई बगिरहेको छ। यसैको मध्य भागमा रहेको यो गामनाङटार हो। यही गाउँका स्थानीयवासी हुन् लोचन बस्नेत। त्रिभुवन विश्वविद्यालयबाट समाजशास्त्रमा स्नातकोत्तर हासिल गरेका बस्नेत कृषि कर्ममा लागेका एक युवा हुन्। देशलाई आगामी दशकभित्र अनार उत्पादन क्षेत्रमा आत्मनिर्भर बनाउने लक्ष्य लिएर बस्नेत खेतीतर्फ अग्रसर भएका छन्।
अब तमाम नेपाली युवाहरूलाई उद्यमशीलता र स्वरोजगारका निमित्त हामीले आफ्नै माटोमा पौरख गर्नुपर्छ। फेरि पनि माटोको कुरा मात्रै होइन, विभिन्न फरक फरक धारमा युवाहरू समेटिनु भएको छ। धेरै युवाहरूको उद्देश्य एउटै हुँदैन, फरक फरक उद्देश्य हुन्छ। त्यसो भएकाले गर्दाखेरि कसैलाई शिक्षा स्वास्थ्यका क्षेत्रमा इन्ट्रेस्ट हुनसक्छ, कसैलाई चाहिँ उद्यमशीलताका क्षेत्रमा हुनसक्छ, कसैलाई पेसा व्यवसाय अन्य विभिन्न सेक्टरमा जान मन हुन्छ, कसैलाई आइटीका क्षेत्रमा हुन्छ, विज्ञान तथा प्रविधिका क्षेत्रमा हुन्छ। विभिन्न खालको चाहिँ हाम्रो सोच र स्वभाव अनुसार आम युवाहरूले फरक धार समेट्ने कुराहरू स्वाभाविक भयो। त्यसो भएकोले जहाँ तपाईँ लाग्नु भएको छ त्यहाँबाटै तपाईँले परिणाम ल्याउनुपर्छ। तपाईँले गरेको कर्मबाट तपाईँले मात्र खुसी लिएर हुँदैन, यो राष्ट्रले नै खुसी, यो राष्ट्रले नै चाहिँ तपाईँबाट नाफा लिनुपर्छ। त्यसो भएकोले अब जहाँ लाग्नु भएको छ, जे पेसा थाल्नु भएको छ, त्यो पेसामा तपाईँले धैर्य गर्नुपर्छ। कुनै पनि पेसा व्यवसाय, कुनै पनि चाहिँ क्षेत्रमा तपाईँले कर्म गर्न थालिसकेपछि तपाईँ हतारिएर हुँदैन। धैर्यता बडो महत्त्वपूर्ण कुरा हो। त्यो धैर्यता सँगसँगै हामी पेसा व्यवसाय गर्ने युवाहरूले इमान्दारिता, बेलाको बोली, नैतिकता, विश्वसनीयतामा कमी आउन दिनु हुँदैन। त्यसो भएकोले हरेक प्रक्रियामा सिक्दै र सिकाउँदै जाने चरण हुन्छ। जन्मसिद्ध कसैले केही पनि सिकेर आएको हुँदैन। जे कुरा सिक्नु भएको छ त्यसलाई भन्दा राम्रो ढङ्गले व्यवहारमा उतार्नका निम्ति अरूहरूलाई प्रोत्साहन गर्दै तपाईँ अगाडि बढ्नुपर्छ। जे कुरा सिक्नु भएको छैन तपाईँले सिक्नुपर्छ। सिक्ने र सिकाउने चरणबाट परिणाम प्राप्ति नहुँदासम्म नथाकिकन उत्साह, उमङ्ग, उल्लास, स्फूर्तिका साथमा तपाईँले समातेको कर्मथलोलाई प्रभावलिटी बनाउन परिणाम नआउँदासम्म तपाईँ नथाक्न म आग्रह गर्छु। र तमाम जो साथीहरू विदेशिनु भएको छ, विदेशिनु भएको साथीहरू अब तपाईँ घर फर्किनुपर्छ, अब तपाईँ आफ्नो देश फर्किनुपर्छ। तपाईँको इच्छा जहाँ हो त्यहीँनिरबाट तपाईँले स्वरोजगार र उद्यमशीलताको विकास गर्नुपर्छ। र म आफू काठमाडौँमा बसेर लामो समयदेखि एउटा छुट्टै धारको पेसा अँगालिआएको छु, त्यो गर्दैछु होइन। त्यो गर्दै गर्दाखेरि पनि मैले गाउँमा फर्किएर मैले कृषि कर्मको थालनीबाट नेपाललाई व्यावसायिक अनार खेतीमा आत्मनिर्भर बनाउने उद्घोषका साथ जुन एउटा मुभमेन्ट क्रिएट गरेको छु, मैले अहिले चलाएको अभियानबाट देशैभरि 10,000 भन्दा बढी युवा किसानहरूले व्यावसायिक अनार खेती विस्तार गर्ने लक्ष्य अनुसार सक्रिय भएर लाग्नु भएको छ। देशमा थुप्रै यो वर्ष अनार लाग्दै पनि छ र अनारबाट सुरु गरेको अभियान झाररहित बारी निर्माणका निम्ति सम्पूर्ण कृषि उपजहरूको उत्पादनसँग जोडिएर जाने नाममा युवाहरूकै एउटा फोरम बनाएर युवाहरूलाई नै प्रोत्साहन गर्ने, युवाहरूलाई नै उद्यमशीलताका आधारमा अगाडि बढाउने यी विभिन्न लक्ष्यहरूसहित जो अगाडि बढिराखेको स्थिति हो, यसबाट तपाईँ अरू साथीहरूले पनि सिक्नुपर्छ। अरूको मुख ताकेर हुँदैन, अरूले कसैले लगानी गरिदिन्छ भनेर तपाईँ स्वार्थी बन्नु हुँदैन। कसैले दिएको अनुदानमा तपाईँको प्रगति पनि छैन। तपाईँ आफैले आफ्नो खल्ती टकटकाउने अभियान अन्तर्गत आफ्नै इच्छा शक्तिबाट तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। कृषि पेसा न रहरले हुन्छ न कहरले हुन्छ। यसलाई टेक्नोलोजीको सपोर्ट लिन जरुर छ, धैर्य गर्न जरुर छ। यसरी हामी अगाडि बढ्न थाल्यौँ भने परिणाम आउँछ र यो परिणाम ल्याउनका निम्ति तपाईँले आफ्ना खेतहरू, आफ्ना बारीहरू, आफ्नो जग्गा जमिनहरूलाई अब समृद्धिसँग जोडेर झाररहित बारी निर्माणका निमित्त उत्पादन वृद्धि गर्दै माटो सुहाउँदो तपाईँको बारीमा जे हुन्छ त्यसको अब प्रमोट गर्नुपर्छ, त्यसको अब प्रोत्साहन गर्नुपर्छ, त्यहाँ उत्पादन वृद्धि गरेर जानुपर्छ। मेरो आग्रह छ, यसो गरियो भने आगामी 5 देखि 10 वर्षभित्रमा नेपालमा सम्पूर्ण कृषि खाद्य सामग्रीहरू जो अहिले छिमेकी देशहरूबाट आयात भइराखेका छन् त्यो पुरा रूपमा चाहिँ हामीले ल्याउनु नपर्ने, निषेधै गर्न सकिन्छ।
प्रकृतिलाई प्रविधिमा बदलौँ, अनिकाल मुक्त चुलो अभियानसँगै भान्साबाट विष लखेटौँ भन्ने नारा लिएर कृषि क्षेत्रमा अगाडि बढेका बस्नेतले हाल 1000 रोपनी जग्गा 25 वर्षका लागि भाडामा लिई अनारसँगै कृषि खेती थालेको छ।
नेपाली युवाहरूलाई उद्यमशील बनाउन र स्वरोजगारको क्षेत्रमा सक्रिय बनाउन हामी लागिराखेको स्थितिमा वा नेपाल सरकारले पनि त्यसो गर्न चाहँदै गर्दा नेपाल सरकारले नै के ध्यान दिनुपर्छ त भन्दाखेरि छिमेकी देशहरूबाट भित्रिने जति पनि खाद्य सामग्रीहरू छन् त्यसलाई चाहिँ अब रोक लगाउनुपर्छ। भन्सारका कुराहरूमा हामीले अलि धेरै ध्यान दिनुपर्ने स्थिति छ। नेपालबाट बाहिर कुनै पनि खाद्य वस्तुहरू लगियो भने सहज ढङ्गले जान सक्दैन, ल्याब टेस्ट अनिवार्य हुनुपर्छ। भारतबाट नेपाल ल्याउँदाखेरि न ल्याब टेस्ट चाहिन्छ न भन्सार गर्नुपर्छ। त्यसो भएकाले गर्दाखेरि यसरी भारतबाट चाहिँ विषादीयुक्त खाद्य सामग्रीहरू सहज रूपमा नेपाल भित्रिँदाखेरि पनि नेपाली किसानहरू, नेपाली युवाहरू चाहिँ अलि उत्साहित नभएको, कृषि कर्ममा घाटा बेहोरेको स्थिति छ र आम जनमानसमा कृषिमा पनि उद्यमशीलता हुन्छ र भन्ने खालको स्थिति छ। त्यो चेन्ज गर्नका निम्ति चाहिँ हामी युवाहरूले अब एउटा यस्तो जागरण अभियानको चेत खोलाउनु पर्यो कि अब कृषि पेसा अब यो चाहिँ जीवन निर्वाहमुखी मात्र होइन, अब परिणाममुखी हो। यो व्यवसायीकरण गरेर जान सकियो भने यसबाट समृद्धि हुन्छ भनेर हामीले एउटा चाहिँ नयाँ सोचसहित नयाँ एउटा परिणाम ल्याउनका निम्ति, नमुना बन्न र बनाउनका निम्ति पनि हामीले एउटा चाहिँ अब अभियान अगाडि बढाउनुपर्छ। जो अहिले व्यक्तिगत रूपमा मैले नेपाललाई व्यावसायिक अनार खेतीमा आत्मनिर्भर बनाउने उद्घोषसहित विभिन्न जातका फलफुलहरू र झाररहित बारी बनाउने नाममा माटो सुहाउँदो विभिन्न कृषि कर्मको थालनी गरेर जाने कुरा ल्याएको छु। यसमा हाम्रो एउटा टिम अगाडि बढेको छ। संस्थागत रूपमा हामी लिखु एग्रिकल्चरमा आबद्ध भएका सम्पूर्ण साथीहरूले त्याग गर्नुभएको छ। यसमा चाहिँ तपाईँहरूले पनि चाहिँ साथ दिन म आग्रह गर्छु। तपाईँहरू पनि हाम्रो फलो गरेर सिक्न आग्रह गर्छु।
आर्थिक अवस्थाका दृष्टिकोणले सामान्य घर परिवारका बस्नेत कृषि क्षेत्रलाई बृहत बनाएर लैजाने लक्ष्य अनुरूप लिखु एग्रिकल्चर नेपाल नामक कम्पनी समेत दर्ता गरी हाल सञ्चालनमा ल्याइएको छ।
यो यथार्थ हो। नेपालमा चाहिँ माटोमा खेती गरिँदैन, कागजमा खेती गरिन्छ। अहिले पनि नेपाल सरकारले कृषिमा यत्रो लगानी चाहिँ गर्ने भनेर मन्त्रालयबाट चाहिँ भर्खरै बजेटमा भनिएको छ। तर कुन किसानले पायो यो कहीँ पनि त्यस्तो परिणाम हामी भेट्दैनौँ, छैन स्थिति। त्यो किसानलाई छुट्याइएको होइन, त्यो कागजमा खेती गर्नेहरूलाई छुट्याइएको छ। त्यो रिसर्चहरूका नाममा विभिन्न चाहिँ सेमिनार गोष्ठीहरू र चाहिँ विभिन्न चाहिँ भ्रमणहरूका निम्ति छुट्याइएको छ। त्यो अन्त्य गरिनुपर्छ। म एउटा यहाँहरूलाई चाहिँ एउटा कुरा जानकारी गराउँ। नेपालमा 90 दिनमा उत्पादन हुने विभिन्न खालका चाहिँ खाद्य वस्तुहरू छन्, जसमध्ये कोदो, मकै, चामल यी यस्ता चाहिँ वस्तुहरू जो 90 दिनमा उत्पादन गर्न सकिन्छ त्यो 21 अर्बभन्दा बढीको 6 महिनामा, लेटेस्ट जानकारी हो यो, 6 महिनामा नेपालमा भित्र्याइएको छ। तर यो परिणाम ल्याउन खोजियो भने 90 दिनमा सम्भव छ, किन गरिँदैन?
5 अर्ब 93 लाख 23 हजार भन्दा बढीको त मकै मात्रै आयात भएको छ भर्खरै 6 महिना अगाडि। यो सम्भव छ नि, तर किन गरिँदैन त? त्यसकारण यी विभिन्न विषयमा गम्भीर हुन जरुर छ। सम्भव हुने, तत्काल परिणाम ल्याउन सक्ने नगदी मुख्य खाद्य बालीहरूलाई मात्रै अहिले चाहिँ नि नेपालमै उत्पादन गर्ने नीति ल्याइयो भने पनि समृद्धि हुन्छ, स्वरोजगार हुन्छ, उद्यमशीलताको विकास हुन्छ। साना साना कुराहरू हेर्ने हो भने यी यस्ता कुराहरूमा ध्यान दिनुपर्छ।
यस लिखु एग्रिकल्चर कृषि फार्ममा उत्पादन गरिने फलफुलहरूमा केरा, आँप, लिची, किवी, सुनकागतीका साथै स्थानीय स्तरमा फल्ने सुन्तला र जुनारको समेत बगैँचा व्यवस्थापन गर्दै बजारीकरण गर्ने योजना रहेको छ। फार्ममा विशेष तरिकाले माछा पालन गर्ने योजना पनि रहेको छ। यसै कारणले गामनाङटार गाउँदेखि लिखु किनारको माटेसम्मको फार्म स्थलमा माछा पोखरी निर्माणसँगै लाखौं भुरा हाल्ने काम भइरहेको छ।
सुरु सुरुमा चाहिँ यो कृषि कर्मको थालनी गर्न थालिसकेपछि, सहरबाट गाउँ फर्किसकेपछि यो त्यति राम्रोसँग रुचाइएको थिएन। कुरा काट्नेहरूको अलि धेरै चाहिँ जमात थियो। तर हुँदा हुँदा काम गर्दै जाँदा परिणाम देख्न थाले अरूहरूले। हामीले कामलाई निरन्तर अगाडि बढाउँदै गयौँ। त्यस पछाडि केही नयाँपन पनि ती आलोचना गर्नेहरूले देख्न थाल्नुभयो, हेर्न थाल्नुभयो। त्यसो भइसकेपछि बिस्तारो बिस्तारो क्रमशः चाहिँ अहिले ए काम हुँदो रहेछ, असम्भव भन्ने केही पनि रहेन रहेछ, गर्दा त हुँदो रहेछ, हो अहिले चाहिँ गरिराखेका छन् होइन अब भनेर अहिले चाहिँ फेरि प्रशंसा गरेको अथवा सकारात्मक दृष्टिकोणबाट मूल्याङ्कन गर्न थालेको स्थिति छ।
यो लिखु एग्रिकल्चर फार्ममा कृषि उपज उत्पादनका सबै परिकल्पना गरी तयार गरिएको छ। कोसे बाली उत्पादनमा केराउ, सिमी, बोडी, राजमा, मस्याङ, भटमास, गहत जस्ता मौसमी कोसे बालीको उत्पादन गर्ने लक्ष्य रहेको छ। पशुपालनमा कम्पनीले स्थानीय तथा उन्नत जातका बाख्रा पालन आधुनिक तवरले सुरु गरेको छ भने व्यावसायिक बङ्गुर पालन गर्ने तयारीमा रहेको छ। यस कम्पनीले हाँस लगायत स्थानीय कुखुरा पालन गर्ने कार्य समेत सुरु गरेको छ।
हामीले उत्पादन वृद्धि गरेर उत्पादन सँगसँगै बिक्री, वितरण र सेवा प्रवाहलाई मुख्य आधार मानेर गाउँ र सहरको सम्बन्धलाई नजिक बनाउन गाउँका सम्पूर्ण कृषि खाद्य सामग्रीहरूलाई बजारीकरण गर्ने उद्देश्य अनुरूप हामीले चाहिँ काठमाडौँमा डिपार्टमेन्ट स्टोर लिइसकेका छौँ। हाम्रो चाहिँ आफ्नै डिपार्टमेन्ट स्टोरबाट ताजा तरकारी, ताजा सम्पूर्ण कृषि खाद्य बालीहरू, त्यो चाहिँ अर्ग्यानिक प्रडक्ट हामीले उत्पादन गरेका हुनेछौँ र त्यो अर्ग्यानिक उत्पादन गरेको चाहिँ ती सम्पूर्ण कृषि खाद्य सामग्रीहरू हामीले बजारीकरण गर्दाखेरि गाउँ र सहरको सम्बन्धलाई नजिक बनाउन भनेर सम्पूर्ण सहरका भान्साहरूमा चाहिँ विषरहित भान्सा निर्माणका निम्ति सेवा प्रवाह गर्दैछौँ।
कृषि पेसाका साथै यस क्षेत्रलाई बृहत बनाएर लैजाने सोच राखिएको छ। बस्नेतले यो फार्म सञ्चालनका लागि विभिन्न वित्तीय सङ्घ संस्थाबाट ऋण लिएर सो फार्ममा लगानी गर्दै आएका छन्। बस्नेतको यस्तो कृषि व्यवसायप्रतिको लगावले हालसम्म नेपाल सरकारका साथै विभिन्न सामाजिक सङ्घ संस्थाहरूबाट सम्मानित भएको छ। कृषि क्षेत्रमा भविष्य देखेर फार्म सञ्चालन गर्दै आइरहेका बस्नेतको दृष्टिकोणमा कृषि पेसामा लागेका युवाहरूलाई सरकारले प्रोत्साहित गर्न नसकेको गुनासो छ।
राज्यले छुट्याएको बजेट त्यो कागजमा खेती गर्नेहरूका लागि हो, त्यो किसानका लागि होइन। किसानका लागि आयो भने त्यो कनिका छराइका रूपमा आउँछ र किसानका लागि भनेर छुट्याइएको बजेट पनि बाटोमा लगानी गरिन्छ, बत्तीमा लगानी गरिन्छ, अन्य अन्य क्षेत्रमा लगानी गरिन्छ, कृषिमा लगानी छैन। राज्यले छुट्याए पनि गरिन्न स्थानीय तहमा। कहाँबाट युवाहरूलाई प्रोत्साहन गर्न सकिन्छ? कहाँबाट युवाहरू स्वरोजगार र उद्यमशील हुन्छ? कहाँबाट युवाहरू गाउँमा थन्किन्छ? अनि ऊ घर कसरी बस्छ? आधार चाहियो नि, आधार छैन। त्यसकारण यी यस्ता कुराहरूमा राज्य अलि बढी जिम्मेवार हुनुपर्छ।